होस् है। झन्डै 20 वर्ष अगाडि, लगभग 2 दशक भयो प्रभुको सेवा गर्न थालेको। कसैलाई होइन भागबन्डा गर्दै गर्दा कसैलाई जमिन पर्यो, कसैलाई गाडी पर्यो, कसैलाई जागिर पर्यो, कसैलाई धन सम्पत्ति पर्यो भने जस्तै मेरो भागमा चाहिँ सेवाकाई पर्यो। हालेलुया।
आमेन।
मेरो भाग चाहिँ होइन ख्रिस्ट येशू प्रभु पर्नुभयो। मेरो भाग चाहिँ होइन उहाँले मलाई त्यो हिस्सा ठान्नुभयो, उहाँको हिस्सा हुने योग्यको ठान्नुभयो। र म विशेष धन्यवाद दिन्छु तपाईँहरू हजुरहरू धेरैजनालाई मेरो परिचय दिइराख्नु पर्दैन होला, पक्कै पनि कतिजनाले मलाई चिन्नुहुन्छ, तैपनि एकचोटि परिचय दिन चाहन्छु। मेरो नाम विशाल तोलाङ्गे अनि मेरो मण्डली यहाँबाट यता रवि 2 नम्बर वडा पर्छ, धुलिखेल नगरपालिका। विगत 2 दशक भयो त्यहाँनिर मैले सेवाकाई गर्न थालेको र त्यहाँबाट अर्को एउटा मण्डली देवीटार मण्डली सुरुवात भयो। हाम्रो आदरणीय पास्टर गएको हप्ता गएर आउनुभयो र हाम्रो आमा मण्डली, यसै आमा मण्डली, यो आमा मण्डली र यहाँबाट छुटिएको दुईवटा मण्डलीहरू प्रभुले हामीलाई दिनुभएको छ। हालेलुया। र म विशेष धन्यवाद दिन चाहन्छु आज तपाईँहरूले मलाई यहाँनिर आउनको निम्ति जसरी यो साँच्चै समय उपलब्ध गराइदिनु भयो, विशेषमा हाम्रो आदरणीय पास्टर बुवालाई, उहाँको सम्पूर्ण परिवारलाई, साथै अगुवाजनहरूलाई सम्पूर्णलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समय मलाई उपलब्ध गराइदिनु भएको निम्ति। र प्रभुलाई धन्यवाद होस्। मेरो 2 छोराहरू हुनुहुन्छ। एउटा छोरा सिए पढ्दै हुनुहुन्छ, अहिले ब्याचलर सेकेन्ड इयर गर्दै हुनुहुन्छ। अनि त्यो लेभल हुँदो रहेछ उहाँको, त्यो तह हुँदो रहेछ, थाहा छैन मलाई। अनि अर्को बाबु चाहिँ 10 वर्षको ग्यापमा हामीले प्रभुसँग मागेको बाबु, 9 वर्षको बाबु, तपाईँहरू धेरैजनाले बाबुलाई पनि चिन्नुहुन्छ, द्वितीय छोरालाई। सानो बाबु चाहिँ 9 वर्षको भयो, 46 किलोको छ, एकदमै दुब्लो छ है। अनि मेरो श्रीमती, हामी 4जनाको परिवार छौँ र प्रभुलाई धन्यवाद होस्, यसरी हामी सेवा गरिरहेका छौँ। तपाईँलाई आजको यो सेवामा स्वागत छ। एकले अर्कालाई तपाईँलाई आजको सेवामा स्वागत छ भन्नुहोस् न।
स्वागत छ।
है, तपाईँलाई आजको सेवामा एकदमै धेरै स्वागत छ। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन है, परमेश्वरको वचन चाहिँ आज पनि दिने सम्बन्धमा म परमेश्वरको वचन तपाईँको बिचमा लिएर आएको छु। प्रियहरू, हामीलाई कतिपटक पुलपिटबाट बोल्नलाई मनपर्छ, हामीलाई भजन गाउनु मनपर्छ, हामीलाई आराधना गर्नु मनपर्छ, तर प्रभुलाई दिने कुराहरू चाहिँ हामीलाई कतिपटक मन पर्दैन। दशांश भेटी दिने कुराहरू चाहिँ कतिपटक हामीलाई होइन दिनलाई मन पर्दैन। प्रियहरू, हामी भजन गाउँछौँ होइन, एकदमै मिठास भजन गाउँछौँ, सब थोक दिन्छु म, सब थोक दिन्छु म। तर जब दिनलाई चाहिँ हामी भजन गाउनलाई चाहिँ सब थोक दिन्छु म प्रभु तपाईँलाई भन्छौँ, तर जब समय आउँछ, जब भेटी पात्र अगाडि आउँछ अनि दिने समय जब आउँछ अनि त्यो समय चाहिँ हामीलाई बडो आपत पर्छ, बडो मुस्किल पर्छ है। यस्तो भेटी हेऱ्यो, यस्तो भेटी निकाल्यो अनि छान्न थालिन्छ है, ओहो ला आज त हजार हजारकै होइन, लौ पाँच पाँच सयकै सय सयकैको नोट रहेछ, साट्न पनि बिर्सिएछ, बर्बाद पो भयो त, साटेर आउँला भने, खुद्रा गराएर आउँला भने, पाँच पाँचको गराएर आउँला, दस दसको गराएर आउँला भने त ठ्याक्कै पो बिर्सिएछ है, अब के गर्ने होला। अनि त्यस पछाडि श्रीमान श्रीमतीतिर लम्केर भेटी ल्याउनु बिर्सिएछ भने ठुलो ठुलो नोट छ, ल्याउन बिर्सन चाहन्छन् होला। फेरि श्रीमती श्रीमान पट्टि गएर भेटी होइन ल्याउन बिर्सिएछु, ल्याउन त ल्याएको छु, ठुलो ठुलो नोट परेछ ल्याउनु न है, खुसुक्क क्या खुसुक्क। अनि कतिजनाहरू चाहिँ होइन आज भेटी ल्याउनु बिर्सेछु भन्नु कुरा, भेटी ल्याउनु न, भेटी ल्याउनै बिर्सेछु बुढी, भेटी ल्याउन है। चर्चमा आइसके पछाडि होस खुल्छ, ओहो भेटी पनि हाल्नुपर्छ त है प्रभुलाई। त्योहरू तपाईँ र मलाई, मैले अघि नै भनिहालेँ, हामीलाई पुलपिटबाट बोल्न मनपर्छ, हामीलाई भजन गाउन मनपर्छ, आराधना गर्न मनपर्छ, सिकाउनु मनपर्छ, तर दिनलाई मन पर्दैन। यदि तपाईँ र म दिने कुराहरूमा पनि इमान्दार भएनौँ भनेदेखि नि हामीलाई सिकाउने हक पनि बन्दैन, सिकाउने अधिकार पनि बन्दैन, बोल्ने अधिकार पनि बन्दैन। तर जब तपाईँ र म दिने कुराहरूमा उदाहरण बन्छौँ नि, तब हामी ढुक्कसँग सिकाउन सक्छौँ, ढुक्कसँग भन्न सक्छौँ, ढुक्कसँग बोल्न सक्छौँ।
हालेलुया। त्यसकारण प्रियहरू, दिने कुराहरूमा तपाईँहरूमा अलमलमा पर्नुहुन्न, दिने कुराहरूमा तपाईँहरूमा अन्यलतामा पर्नुहुन्न। प्रियहरू, आज दुईचोटि भेटी उठाइयो, प्रभुलाई धन्यवाद होस्। तपाईँहरू धेरैजनाले होइन एकदमै इमान्दारसँग, एकदमै मुठी खोलेर, हृदय खोलेर, मन खोलेर, दिल खोलेर दिनुभयो, एकदमै धन्यवाद। हजारले हजारको होइन, 500को, 100को एउटा बैठक बसेछ, एउटा मिटिङ भएछ, अनि हजारले भन्दो रहेछ, हो मेरो त ठुलो समस्या छ हो, म त जान्न, म त आफ्नै कामतिर जानु छ। हजार आफ्नै बाटोतिर लागेको छ। 500ले भन्दो रहेछ, मेरो पनि सानोतिनो कर्ज टार्नु छ, म पनि होइन ठुलो समस्या छ, म पनि जान्न, मेरो पनि आफ्नै समस्या छ, म आफ्नो समस्यातिर जानुपर्छ। 500 पनि आफ्नै समस्यातिर लागेछ। 100ले पनि मेरो पनि सानोतिनो काम चाहिँ छ है, म पनि जान्न, मेरो त्यो सानो कर्ज टार्नु छ, 100 पनि आफ्नै बाटोतिर लागेछ। 5को, 10को, 20को चाहिँ अन्यलमा परेर के अलमल परेर बसेछन्। अनि कहाँ जाने त अब, कहाँ जाने त अब, कहाँ जाने त? मण्डलीभित्र जाने, मण्डलीभित्र, चर्चभित्र जानुपर्छ कि हामी चाहिँ चर्चभित्र जानुपर्छ भनेर। अनि 5, 10, 20 चाहिँ चर्चभित्र आउनु थालेछ क्या। त्योहरू हामी परमेश्वरका छोराछोरीहरू धेरै पटक हामीले परमेश्वरलाई दिने कुराहरूमा होइन हामी एकदमै अन्यलमा पर्छौँ, एकदमै अन्यलतामा पर्छौँ प्रियहरू। तर प्रभुको वचनले भन्छ होइन, लुका 6:38ले, देऊ त तिमीलाई पनि दिनेछ। होइन, अघि भजन गाइयो होइन, देऊ भन्ने सम्बन्धमा उदार चित्तले देऊ होइन, भेटी चाहिँ मन खोलेर देऊ भन्ने सम्बन्धमा अघि त्यहाँनिर भजन गाइयो भेटी उठाउँदै गर्दाखेरि। तपाईँले र मैले परमेश्वरलाई दिने कुराहरूमा हामी चाहिँ उदार चित्तले दिने हुनुपर्दछ है, उदार मनले दिन सक्ने हुनुपर्दछ। भेटी विभिन्न किसिमका छन्। हृदय भेटी, परमेश्वरसँगको होइन भेट गर्ने जुन भेटी भइहाल्यो हृदय भेटी, दशांश भेटी, स्वेच्छा भेटी, मिसन भेटी, भेटी विभिन्न किसिमका छन् होइन, विभिन्न नामाकरण गरिएको छ भेटी दिने कुरामा चर्चमा। तपाईँले मैले हृदय भेटी, परमेश्वरलाई आराधनाको भेटी हामी चढाउँछौँ होइन, हृदयको भेटी चढाउँछौँ, आत्माको भेटी चढाउँछौँ, अनि साँच्चै नै त्यहाँनिर हामी होइन दशांश भेटी पनि चढाउँछौँ, स्वेच्छा भेटी पनि चढाउँछौँ, मिसन भेटी पनि चढाउँछौँ है। हामी विभिन्न भेटी परमेश्वरलाई चढाउँदै आएका छौँ, दिँदै आइरहेका छौँ। त्यहाँको मण्डलीलाई होइन त्यहाँनिर भेटी देऊ, मण्डलीलाई होइन दशांश देऊ भन्ने कुरा चाहिँ यो चाहिँ जबरजस्ती होइन, यो चाहिँ कर होइन, यो चाहिँ परमेश्वरको आज्ञा हो। हालेलुया। म तपाईँलाई यसो भन्न आएको छैन कि तपाईँले दशांश भेटी नदिँदै गर्दा तपाईँ नरक जानुहुन्छ, तपाईँले दशांश भेटी नदिँदै गर्दा होइन तपाईँ चाहिँ स्वर्ग राज्यको भागीदार बन्नुहुने छैन भन्न आएको छैन। तपाईँको न्याय र इन्साफ गर्ने म को हो र? न्याय र इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ प्रियहरू। तर म चाहिँ यो कुरा बताउन आएको छु, दशांश भेटी चाहिँ परमेश्वरको हो। हालेलुया। र यो कुरा मलाई हजुरबाले कुनै यहाँ आदरणीय पास्टरबाले कुनै हिंस दिएर, यहाँको अगुवाहरूले कुनै हिंस दिएर मैले आजको यो वचन ल्याउँदै छैन है तपाईँहरूलाई। फेरि ओहो विशाल पास्टरले होइन एउटै गाउँको एउटै ठाउँको कतैबाट हिंस पाएर यो वचन ल्याएको हो कि भन्ने लाग्छ तपाईँको मनमा। होइन, माफ गर्नु होला है। मलाई यही कुरा अगुवाई भयो, मण्डलीलाई पनि मैले यही कुरा सिकाउँदैछु अहिले दशांश भेटी दिने सम्बन्धमा। हालेलुया। कहिलेकाहीँ हामी दिने कुराहरूमा हामी कहिलेकाहीँ एकदमै धेरै लोभी भइदिन्छौँ प्रियहरू। दिने कुराहरूमा कतिपटक हामी लोभ गर्छौँ प्रियहरू है। लोभ गरेका डन्डामा परेका भन्छन् नि। प्रभु येशू ख्रीष्टसँग 12जना चेलाहरू सँगसँगै हिँड्दथे है, जहाँ जानु परे पनि येशू ख्रीष्टले सँगै लिएर जानुहुन्थ्यो। जब एक दिन प्रभु येशू ख्रीष्टले 12जना चेलाहरूलाई सँगै लिएर यात्रा गर्दै हुनुहुन्थ्यो सुसमाचार सुनाउनको लागि, अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूले हामी खोला तर्दैछौँ, बाटो तयार गर्नुपर्ने हुन्छ, केही होइन ढुङ्गाहरू तिमीहरूले बोक भनेर येशू ख्रीष्टले आज्ञा दिनुभयो। अनि कतिजना चेलाहरूले चाहिँ एकदमै ठिक्क साइजको ढुङ्गाहरू बोके, तर यहुदा इस्करियोत जसले प्रभु येशू ख्रीष्टलाई 30 सिक्कामा बेचिदियो, अनि ऊ चाहिँ एकदमै लोभी थियो यहुदा इस्करियोत, अनि उसले चाहिँ अलिक गज्रोकै ढुङ्गो बोकेछ है। त्यस पछाडि जब खोला तर्ने समय आयो, प्रभु येशूले भन्नुभयो, तिमीहरूको हातमा भएको ढुङ्गालाई जहाँसम्म तिमीहरूको बलले फ्याँक्न सक्छौ त्यहाँसम्म फ्याँक। त्यस पछाडि ढुङ्गा त फ्याँकियो, जोसँग सानो सानो साइजको मिडियम साइजको ढुङ्गाहरू थियो परैसम्म पुग्ने गरेर फ्याँके। अनि जहाँनिर गहिरो थियो त्यहाँनिर होइन त्यो खोला तर्नलाई उनीहरूलाई सजिलै भयो, सजिलैसँग तरे। तर यहुदा इस्करियोतले बोकेको ढुङ्गो ठुलो थियो, जति फ्याँके पनि टाढा नपुग्ने, नजिकै ढुङ्गा पुग्यो। जब त्यहाँबाट अलिक त्यो खोला जसोतसो पार गरिसकेपछि प्रभु येशूले भन्नुभयो, तिमीहरूले फेरि होइन केही ढुङ्गाहरू बोक तिमीहरूले साथमा, प्रभु येशूले भन्नुभयो। अनि प्रभु येशूले त्यो भनिसके पछाडि उनीहरूले प्रभु येशूको आज्ञा अनुसार ढुङ्गाहरू बोके। सबैले ठिक्क ठिक्क खालको ढुङ्गा बोके, तर यहुदा इस्करियोतले चाहिँ मनमा के ठान्यो भने, अघि नै पनि होइन त्यहाँनिर ढुङ्गा बोक्दाखेरि मैले चाहिँ सबैभन्दा ठुलो बोकेको कारणले गर्दा टाढासम्म पुर्याउन सकिनँ, अब बोक्दाखेरि चाहिँ अघि नै ठुलो भएको कारणले गर्दा टाढासम्म पुर्याउन सकिनँ, अब बोक्दा चाहिँ ठिक्क खालको बोक्नु पर्ला भनेर यत्रो यत्रो ढुङ्गा बोक्यो उसले चाहिँ। अरूले चाहिँ चेलाहरूले ठुल्ठुलै ढुङ्गा बोके। त्यस पछाडि त्यो ढुङ्गालाई प्रभु येशूले भन्नुभयो, तिमीहरूको अलि यात्रा तय, अलि पार गरिसके पछाडि, अलि धेरै यात्रा तय गरिसके पछाडि येशू प्रभुले भन्नुभयो, तिमीहरूको हातमा भएको ढुङ्गाहरूलाई चाहिँ रोटी होउन् भनेर आज्ञा गर, किनभने तिमीहरूले भोकायो होला, प्रभु येशूले भन्नुभयो। त्यसपछि होइन रोटी हुन् भनेर उनीहरूले प्रार्थना गरे, सबैको हातमा रोटी त भयो, अरू चेलाहरूको हातमा चाहिँ ठुला ठुलै रोटी भए, ठुला ठुलै है, अनि अगाए उनीहरू त। यहुदा इस्करियोतको हातमा यत्रो ढुङ्गा है, किन भन्दा लोभी भएको कारणले गर्दा के है। त्यस पछाडि उसले त्यहाँनिर त्यही यत्रो रोटी भए पनि सन्तुष्ट भएर खायो उसले पनि। अनि त्यस पछाडि फेरि यात्रा गर्दै थियो, प्रभु येशूले भन्नुभयो, तिमीहरूले फेरि केही ढुङ्गाहरू बोक र म तिमीहरूलाई पछि आज्ञा गर्दैछु भन्नुभयो। त्यस पछाडि उनीहरूले ढुङ्गा बोके, दुईवटा ढुङ्गाहरू ठिक्क ठिक्क खालको बोक भन्नुभयो येशूले। सबै चेलाहरूले त ठिक्क ठिक्क साइजको ढुङ्गाहरू बोके। यहुदा इस्करियोत लोभी, महालोभी, उसले फेरि विचार गर्यो, अघि न होइन अब रोटी हुने रहेछ नि त, रोटी खुवाउनु हुने रहेछ, अलिक ठुलो बोक्नु पाएको भए अगाउँथेँ नि त म, टन्न हुन्थ्यो होला नि त, यत्रो बोक्नाले गर्दा भोकै रहनु पऱ्यो, अब चाहिँ एउटा गजौको बोक्ने हो, एउटा ठिक्क बोक्ने हो म चाहिँ। अरूले त ठिक्क ठिक्क ढुङ्गा बोके, यहुदा इस्करियोतले चाहिँ एउटा ठुलो ढुङ्गा एउटा सानो ढुङ्गा बोक्यो। प्रभु येशूले भन्नुभयो, तिमीहरू यात्रा गर्दै गर्दाखेरि धेरै थाक्यौ जस्तो लाग्यो मलाई, तिमीहरूको हात हातैमा भएको ढुङ्गाहरूलाई भन, अब त यो जुत्ता बनोस् भनेर भन, प्रभु येशूले भन्नुभयो। त्यस पछाडि जुत्ता बनोस् भनेर प्रभु येशूले होइन जब भन्नुभइसके पछाडि उनीहरूले प्रार्थना गरे, जुत्ता त बन्यो, सबैले ठिक्क ठिक्क ढुङ्गा बोकेका थिए, ठिक्क ठिक्क साइजको जुत्ता ठिक्क भयो, जुत्ता लाउनलाई ठक्क सबैलाई ठिक्क भयो। यहुदा इस्करियोतको जुत्ता एउटा यत्रो एउटा यत्रो, हेर्नुहोस् त। अनि त्यस पछाडि उसलाई गाह्रो पऱ्यो। प्रियहरू, म तपाईँहरूलाई के बताउँदैछु भने हामीले प्रभु येशूलाई जब हामी दिने कुराहरू आउँछ, तपाईँहरू म भजन गाउन उत्साहित हुन्छौँ, तपाईँहरूमा आराधना गर्न उत्साहित हुन्छौँ, परमेश्वरको वचन सुन्नलाई उत्साहित हुन्छौँ, तर जब दिने कुराहरू आउँछ हाम्रो हृदयहरू खुम्चिन्छ, हाम्रो मुहार खुम्चिन्छ, हाम्रो निधारमा होइन दसपत्र पर्न थाल्छ दिने कुरा जब आइसके पछाडि। तर प्रियहरू, जब हामीले परमेश्वरलाई दिने कुराहरू चाहिँ जब इमान्दारसँग हृदय खोलेर दिन्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। त्यसैले गर्दा दशांश भेटी दिनु चाहिँ सुरक्षित हुनु हो। भन्नुहोस् त एकले अर्कालाई, दशांश भेटी दिनु चाहिँ सुरक्षित हुनु हो। भन्नुहोस् त एकले अर्कालाई,
सुरक्षित हुनु हो।
दशांश भेटी दिनु चाहिँ सुरक्षित रहनु हो है, सुरक्षित रहनु।
दशांश भेटी दिनु चाहिँ सुरक्षित रहनु।
मैले बुझेको चाहिँ तपाईँको जीवनमा त्यो खालको घटना नघटोस् हाम्रो प्रार्थना छ। तर जब तपाईँले मुठीहरू नखोल्दै गर्दा, तपाईँले हृदयहरू नखोल्दै गर्दा, तपाईँले परमेश्वरलाई दिनुपर्ने भागहरू होइन इमान्दारसँग नदिँदै गर्दा, त्योहरू तपाईँले जब लोभ गर्दै जानुहुन्छ, यो चाहिँ मेरै हो, यो चाहिँ मेरै हो भन्दै जानुहुन्छ, अनि जब तपाईँ एक दिन यात्रा गर्दै गर्दा ठुलो एक्सिडेन्टमा पर्नुभयो भने परमेश्वरलाई तपाईँले 10,000 ठग्नुहुन्छ, तर तपाईँको उपचार खर्च चाहिँ लाखौँ लाग्छ। तपाईँ जब साँच्चै नै होइन त्यहाँनिर कतिपटक भनौँ न त्यहाँनिर खाटमा सुतिरहेको बेलामा त्यस्तो नहोस्, तर तपाईँ सुतिरहँदै गर्दा, पल्टिँदै गर्दाखेरि, तपाईँ ओछ्यानमा पल्टिँदै गर्दा तपाईँ अचानक बिमारी पर्नुहुन्छ। तपाईँको जीवनमा यति धेरै पैसा लाग्ने समय आउनेछ। त्यतिखेर के गर्नुहुन्छ? जब तपाईँले दशांश भेटीहरू दिनुहुन्न प्रियहरू, तपाईँको परिवारमा कतिपटक त्यहाँनिर र्याङठ्याङ मिल्दैन, तपाईँको अगुवाहरूसँग कतिवटा र्याङठ्याङ मिल्दैन, मनमुटावका कुराहरू आउँछ, झैझगडाका कुराहरू आउँछ, वाद विवादका कुराहरू त्यहाँनिर उत्पन्न हुन थाल्छ। यी सबै कुराहरू किन यस्तो हुन्छ त भन्दा धेरैपटक तपाईँले र मैले परमेश्वरलाई दिनुपर्ने भागहरू लुटेको कारणले गर्दा दशांश भेटी लुट्नुको।